आजको यो विशेष चर्चामा स्वागत छ, जहाँ हामी निकै गम्भीर विषयमा गहिरो अध्ययन गर्दैछौँ। आजको मुख्य विषय हो इरान युद्धमा अमेरिका किन हार्दैछ। कारणहरू यस्ता छन्।
हाम्रा स्रोतहरू खास गरी ब्रेक र ब्रेकिङ पोइन्ट्स युट्युब च्यानलमा प्रेडिक्टिभ हिस्ट्रीका प्रोफेसर जियाङको अन्तर्वार्तामा आधारित छन्।
हो, र यहाँनिर म एउटा कुरा स्पष्ट पारिहालौँ है। स्रोतमा केही गम्भीर र विवादास्पद राजनीतिक दाबीहरू छन्, तर हामी कुनै पनि राजनीतिक पक्ष वा विचारधाराको वकालत गरिरहेका छैनौँ।
एकदम सही कुरा। हाम्रो उद्देश्य भनेको केवल स्रोतमा भएका कुराहरूलाई निष्पक्ष रूपमा बुझ्ने र प्रस्तुत गर्ने मात्र हो।
ल, अब यसलाई खोतलौँ। प्रोफेसर जियाङको कुरा सुन्दा त अमेरिका यो युद्ध हार्दैछ भन्ने देखिन्छ, किनभने इरानले यसको लागि 20 वर्षदेखि तयारी गरिरहेको थियो रे।
यहाँ चाखलाग्दो कुरा के छ भने नि, यस युद्धमा देखिएको जुन आर्थिक असमानता छ त्यो साँच्चै अचम्म लाग्दो छ।
आर्थिक असमानता भन्नाले ठ्याक्कै के कुरालाई भन्न खोजिएको हो?
जस्तै एउटा सस्तो भनौँ न, करिब $50,000 पर्ने इरानी ड्रोन खसाल्न अमेरिकाले करोडौं डलर पर्ने इन्टरसेप्टर मिसाइल प्रयोग गरिरहेको छ।
ओहो, एउटा सस्तो ड्रोनको लागि त्यति महँगो मिसाइल।
हो नि। अमेरिकी सैन्य रणनीति भनेको शीतयुद्धको समयमा विकसित भएको हो, जुन अत्यन्तै महँगो प्रविधिमा आधारित छ। अब यो रणनीति लामो समय कसरी टिक्ला र?
पक्कै पनि टिक्दैन। यो त सिधै घाटाको व्यापार भयो। तर कुरा हतियारको मात्र होइन। इरानले त खाडी देशहरू, जसलाई जीसीसी भनिन्छ, त्यहाँका पानी शुद्धिकरण केन्द्रहरूलाई पो लक्षित गर्दैछ भन्ने कुरा आएको छ।
डिसालिनेसन प्लान्टहरूको कुरा एकदम गम्भीर छ। यदि साउदी अरब जस्तो देशको यस्तो केन्द्रमा आक्रमण भयो भने त तेरा 2 हप्तामै पानीको हाहाकार मचिन सक्छ।
मरुभूमिमा पानी नहुनु भनेको त सिङ्गो राष्ट्रकै अस्तित्व सङ्कटमा पर्नु हो।
बिल्कुल। अनि यसले निम्त्याउने आर्थिक पहिरो झनै डरलाग्दो छ।
त्यही आर्थिक पहिरोको कुरा गर्दा खाडीको सङ्कटले अमेरिकालाई कसरी असर गर्छ त? तेलको मूल्य बढ्ने त बुझियो, तर यहाँ त कृत्रिम बौद्धिकता अर्थात् एआईसँग पो जोडेर हेरिएको छ।
ठ्याक्कै। यहाँनिर पेट्रोडलरको चक्र बुझ्न जरुरी छ। खाडी देशहरूले तेल बेचेर आउने डलर सिधै अमेरिकी अर्थतन्त्रमा फर्काउँछन्।
विशेष गरी ठूला टेक कम्पनीहरूमा हो।
एकदम। अहिले अमेरिकामा एआई र विशाल डेटा सेन्टरहरू निर्माण गर्न जुन खर्बौं डलरको लगानी भइरहेको छ, त्यो धेरै हदसम्म यही पैसामा अडिएको छ।
त्यसैले तेलको मुहान सुक्नु भनेको सिलिकन भ्यालीको लगानी सुक्नु हो। अमेरिकी अर्थतन्त्र र एआईको भविष्य त एकैचोटि धरापमा पर्ने भयो नि।
हो, त्यसको असर विश्वव्यापी रूपमै पर्छ। यति ठूलो जोखिम हुँदाहुँदै पनि अमेरिकाले छिटै युद्ध जित्ने बाटो किन भेटिरहेको छैन भने हवाई आक्रमणले मात्र इरानमा सत्ता परिवर्तन सम्भव छैन।
युद्ध पूर्ण रूपमा जित्न त स्थल सेना नै पठाउनु पर्ने हुन्छ होला।
हो, तर अहिलेको अवस्थामा अमेरिकामा स्थल सेना पठाउने जनसमर्थन पटक्कै छैन, जसले गर्दा अमेरिकी नेतृत्व निकै ठूलो रणनीतिक अप्ठ्यारोमा परेको छ।
यति धेरै घाटा छ र जित्ने बाटो पनि स्पष्ट छैन भन्ने थाहा हुँदाहुँदै पनि किन यो बाटो रोजिँदैछ त? प्रोफेसर ज्याङले औल्याएका तीनवटा कारणहरूमध्ये पहिलो त अमेरिकी नेतृत्वको अत्याधिक अहंकार नै हो, होइन र?
हो, विगतका सैन्य सफलताहरूले उनीहरूलाई अमेरिकी सेना अजेय छ भन्ने भ्रम दियो।
अनि दोस्रो कारणमा चाहिँ व्यक्तिगत, राजनीतिक र आर्थिक स्वार्थ जोडिएको छ भनिएको छ।
साउदी र इजरायलबाट ठूलो आर्थिक फाइदा लिएको र युद्धको सङ्कटकालीन शक्ति हात पारेर चुनाव सार्ने दाउ यसमा लुकेको विश्लेषण गरिएको छ।
अनि तेस्रो कारण त अलि रहस्यमयी नै छ। गोप्य समूहहरू जस्तै इल्युमिनाटी वा विभिन्न कट्टर धार्मिक मान्यता बोक्ने समूहहरूको विश्वासले पनि यसलाई निर्देशित गरिरहेको रे।
हो, उनीहरू यस युद्धलाई एन्ड टाइम्स अर्थात् संसारको अन्त्यसँग जोडिएको धार्मिक लिपिको रूपमा हेर्छन्। सुन्दा चलचित्रको कथा जस्तो लागे पनि भूराजनीतिमा यस्ता कुराले पनि ठूलो भूमिका खेल्दा रहेछन्।
साँच्चै अचम्म लाग्दो छ। यसलाई समग्रमा हेर्ने हो भने यसले हामीलाई एउटा गहिरो आहा क्षण दिन्छ। विश्वको शक्ति सन्तुलन कसरी परिवर्तन हुँदैछ भन्ने स्पष्ट हुन्छ।
यदि यसलाई ठूलो चित्रसँग जोडेर हेर्ने हो भने 21औं शताब्दीको युद्ध केवल महँगा सैन्य हतियारले मात्र जित्न सकिँदैन भन्ने सिकाउँछ। आर्थिक र रणनीतिक सन्तुलन नै युद्धको नतिजा तय गर्ने मुख्य आधार बनेको छ।
एकदम सही कुरा।
अन्त्यमा एउटा मननयोग्य प्रश्न उठ्छ। के भविष्यका विश्वयुद्धहरू शक्तिशाली हतियारले होइन, बरु जसले सबैभन्दा सस्तो र प्रभावकारी रूपमा विपक्षीको अर्थतन्त्र र पानी जस्ता आधारभूत कुराहरू रोक्न सक्छ, उसैले जित्ने नयाँ युगको सुरुवात भएको हो त? यसबारे विचार गर्दै गरौँ।